Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच 3 दिन अघि बालुवाटारमा भएको भेटवार्ता निकै तिक्त अवस्थामा टुङ्गिएको पाइएको छ। पार्टीमा देखिएको पछिल्लो विवाद सहमतिमा मिलाउने जिम्मेवारीमा रहेका ओली र प्रचण्डबीच 4 दिन यता भेटवार्ता त टाढैको कुरा बोलचाल पनि भएको छैन। बालुवाटारमा ओली प्रचण्डबीच भएको पछिल्लो एक्ला एक्लै भेटको भित्री कथा पहिला आउनेछ। नेकपा सचिवालयका एकजना सदस्यलाई अध्यक्ष प्रचण्डले बिहिबार बालुवाटारबाट फर्केर गरेको ब्रिफिङ अनुसार ओलीसँग भएको भेट यति धेरै तिक्त यसअघि कहिले भएको थिएन। तपाईँ पहिला हात छोड्नुहोस्, त्यसपछि म जवाफ दिन्छु, भेटको अन्तमा ओलीले प्रचण्डलाई भनेका थिए। लगत्तै प्रचण्डले जवाफ फर्काएका थिए, तपाईँलाई त्यति सजिलो हुन कहाँ दिउँला र। सचिवालयका ती सदस्यका अनुसार करिब 1.5 घण्टा लामो भेटका क्रममा प्रचण्डले प्रधानमन्त्रीबाट राजीनामा गर्नुपर्ने कुरा दोहोऱ्याएपछि ओलीले निकै आक्रोशित भएर प्रधानमन्त्रीबाट आफूलाई हटाउने प्रस्ताव औपचारिक रूपमा ल्याएर पार्टी विभाजन सहज बनाउन अध्यादेश ल्याउने लगायतका कदम चाल्न सक्ने सङ्केत दिएका थिए। पार्टीको स्थायी समिति बैठकमा ओलीले प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पद छाड्नुपर्ने माग भएपछि नेकपामा टकराव बढ्दै गएको छ। त्यसलाई सहमतिमा टुङ्गाउने प्रयास अन्तर्गत बिहिबार पनि प्रधानमन्त्री निवासको माथिल्लो तलाको कोठामा ओली र प्रचण्डको करिब 1.5 घण्टा एक्ला एक्लै वार्ता भएको थियो। अघिल्लो दिनको भेटमा नै ओलीले प्रधानमन्त्री र पार्टी आफूले नछाड्ने तर अन्य विषयमा छलफल गर्न सकिने बताइसकेका थिए। बिहिबार प्रचण्डको कुरा चित्त नबुझेपछि झोक्काझोक परेको हो, सचिवालयका ती नेता भन्छन्। त्यसपछि ओली जुरुक्क उठेर अर्को कोठामा गएर बस्नुभएछ अनि प्रचण्ड पनि त्यहाँबाट हेर्नुभयो। स्थायी समिति बैठकमा पद छोड्न दबाब परे पनि ओलीले प्रधानमन्त्री र अध्यक्ष दुवै पद नछाड्ने तर अन्य विषयमा छलफल गर्न तयारी गरेको बताउँदै आएका छन्। त्यसयता सहमति खोज्ने सबै प्रयासहरू निरर्थक भइरहेका छन्। त्यही क्रममा ओली र प्रचण्डबीच बिहिबार भएको भेट एकदमै तनावपूर्ण अवस्थामा टुङ्गिएको हो। यस्तो अवस्थामा बैठक टुङ्गिए पनि दुवै अध्यक्षले त्यसलाई बाहिर ल्याएका थिएनन्। बालुवाटारबाट फर्किएपछि प्रचण्डले खुमलटार निवासमा पुगेर केही नेताहरूलाई यसबारे ब्रिफिङ गरेका थिए। भोलिपल्ट शुक्रबार टेलिफोनमै छोटो कुराकानी गरेर ओली र प्रचण्डले अतिवृष्टि र बाढी पहिरोको कारण देखाउँदै स्थायी समिति बैठक एक साता साउन 2 गतेसम्मका लागि स्थगित गरेका थिए। त्यस यताका 4 दिनसम्म ओली र प्रचण्डबीच बोलचाल भएको छैन। शनिबार र आइतबार काठमाडौँमा नेकपा अब विभाजित नहुने र पार्टी विवाद सहमति नजिक पुगेको हल्ला चले पनि अहिलेसम्म सहमति भइसकेको छैन। तर धेरै नेताहरूको भनाइ के छ भने अब पार्टी विभाजन चाहिँ हुँदैन। शनिबार आफ्नो गृह जिल्ला चितवन पुगेर प्रचण्डले लिम्पुवा, धुरा, लिपुलेख र कालापानी क्षेत्र समेटेर सबैको पहलमा नक्सा जारी गरेको बताए, जसबाट प्रचण्डले सडकमा आफ्नो पक्षमा नागरिक उतारिएका ओलीलाई जवाफ दिन खोजेको हिसाबले कतिपयले लिएका छन्। यहाँ कोही राष्ट्रघाती दलाल, कोही महान राष्ट्रवादी भन्ने होइन, प्रचण्डले आइतबार चितवनको माडीमा भने, हामी सबै मिलेर नाकाबन्दीको सामना गरेका हौँ, सबै मिलेर नयाँ नक्सा बनाएका हौँ। चितवनबाट प्रचण्डले अन्तिम अवस्थासम्म पार्टी फुट्न दिन्न भनेर ओलीलाई दोस्रो जवाब दिएको नेकपाका अर्का नेताहरूले बताउँछन्। अहिले पार्टी फुटाउन सक्ने भनेकै ओली पक्षले हो, अर्को पक्षले फुटाउन सक्दैन। प्रचण्डले पार्टी फुट्न दिन्न भनेर ओलीलाई नै भन्नुभएको हो, नेताहरू भन्छन्। ओलीसँग संवाद नै अवरुद्ध भएपछि चितवन गएका प्रचण्ड सोमबार साँझ काठमाडौँ फर्कने कार्यक्रम तय छ। त्यसपछि पनि ओली र प्रचण्डबीच भेटवार्ता हुने निश्चित छैन। प्रचण्ड माधव नेपाल पक्षका केही नेताले भने साउन 2 गते स्थायी समिति बैठक बस्ने र त्यसले केन्द्रीय समिति बैठक डाक्ने तयारी भएको दावी गरेका छन्। ओली आफ्नो अडानबाट टसमस नगर्ने पक्षमा हुनुहुन्छ। दुई अध्यक्षबीच केही कुरा पनि मिलेको छैन। स्थायी समितिका एकजना सदस्य भन्छन्, साउन 2 गते बस्ने बैठकले सम्भवतः केन्द्रीय समिति बैठक बोलाउन सक्छ र सबै विषय त्यहीँबाट नै टुङ्गो लगाउने हुन सक्छ। ओली पक्ष भने अहिलेको अवस्थामा लम्बाउँदै स्थायी समिति बैठक सार्दै जाने र अर्को पक्षलाई थकाउने मनस्थितिमा रहेको देखिन्छ। ओली पक्षका एकजना केन्द्रीय सदस्यका अनुसार प्रधानमन्त्री ओली पार्टीको बैठक सार्दै जाने र मन्त्री परिषद पुनर्गठन गर्ने तयारीमा छन्। सकेसम्म वामदेव गौतम र रामबहादुर थापालाई आफ्नो पक्षमा ल्याएर सचिवालयका बहुमत पुर्याउने हुन सक्छ, ती केन्द्रीय सदस्य भन्छन्। मन्त्री परिषद पुनर्गठन गर्ने क्रममा स्थायी समितिका सदस्य पनि ओली पक्षमा थपिन सक्छन्, जसले गर्दा फरक माहौल बनाउन सक्ने आकलन गरिएको छ।